आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म निरज राज जोशी। राजनीतिक दलहरू सत्ता केन्द्रित भए भनेर एक किसिमको आरोप प्रत्यारोप चलिरहँदा पछिल्लो समयमा मुख्य राजनीतिक दलहरू नै समुदायमा र नागरिकका घर दैलोमा निर्वाचन अगाडि नै पुग्ने गरेका छन्। यो केही हदसम्म सकारात्मक कदम पनि हो कि राजनीतिक दलको दूरी निर्वाचनमा मात्रै कम हुने भन्ने एउटा आरोप थियो, त्यसबाट केही हदसम्म राजनीतिक दलहरू उन्मुक्ति पाइरहेका छन् उनीहरूको अभियानलाई लिएर। तर ती अभियानहरूका विषयमा पनि विभिन्न टीका टिप्पणी हुने गरेका छन्। साथसाथै दलहरू आफ्नो केन्द्रीय कमिटीका बैठकमा पनि सक्रिय छन् र नेपाली कांग्रेसको यही फागुन 7 गतेदेखि 10 गतेसम्म महासमितिको बैठक आह्वान भएको छ र बैठकको तयारी स्वरूप कांग्रेसको केन्द्रीय समितिको बैठक पनि जारी छ। आज हामी कांग्रेसको महासमिति बैठक र उक्त बैठकमा प्रस्तुत हुने एजेन्डाहरू, प्रस्तावहरू, प्रतिवेदनहरू, ती प्रतिवेदनका आधारमा कांग्रेसले कस्ता किसिमका नीतिगत निर्णयहरू गर्नेछ र वर्तमान गठबन्धनका विषयमा कांग्रेस निरन्तर रूपमा यसलाई 84सम्म लिएर जान्छ या 84 अगाडि पनि कांग्रेस पुनर्विचारको अवस्थामा पनि पुग्न सक्छ। अर्कोतर्फ महामन्त्री गगन कुमार थापाले प्रस्तुत गरेको प्रतिवेदनमा सभापतिलाई शक्तिशाली बनाउनु पर्छ भन्ने विषय जसरी बाहिर आएको छ, यो विषय के हो? महामन्त्रीको प्रतिवेदन व्यक्तिगत हो या पार्टीको आन्तरिक तयारी स्वरूप आएको प्रतिवेदन हो? आज हामी यिनै विषयको सेरोफेरमा रहेर यो विषयमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका सूचना तथा प्रचार विभाग प्रमुख मीनबहादुर विश्वकर्मा। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। मीन सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
हिजोदेखि तपाईँहरूको केन्द्रीय समितिको बैठक जारी छ। उक्त बैठकमा पार्टीका उपसभापति पूर्णबहादुर खड्काको मूलनीति प्रस्ताव, महामन्त्री गगन कुमार थापाको सङ्गठनात्मक प्रतिवेदन, त्यसैगरी अर्का महामन्त्री विश्वप्रकाश शर्माको समसामयिक राजनीतिक प्रतिवेदन र डाक्टर प्रकाश शरण महत जो अर्थमन्त्री हुनुहुन्छ उहाँको आर्थिक प्रतिवेदन प्रस्तुत भएको छ। ती प्रतिवेदनहरू तपाईँहरूले र प्रस्ताव सरस्वती पढ्नुभएको होला। त्यो समय सान्दर्भिक र मुलुकको स्थिति र कांग्रेसले बुझेको मुलुक अनुसारकै छन् कि केही परिमार्जनका आवश्यकताहरू पनि छन्?
हामीले 14औं महाधिवेशन सम्पन्न गर्दै गर्दा महाधिवेशनले गर्नुपर्ने तिनवटा काम मध्येमा दुईटा काम गऱ्यौँ, एउटा काम उधारो थियो। महाधिवेशनले तिनवटा काम गर्छ, एउटा नीति पास गर्छ, पारित गर्छ, तय गर्छ, दोस्रो विधान पारित गर्छ, अनि नेतृत्वको निर्वाचन हुन्छ अथवा चयन हुन्छ। हामीले विधान पारित गऱ्यौँ र नेतृत्व चयन गऱ्यौँ। त्यति बेला समय अभाव थियो राजनीतिक परिस्थितिका कारण। नीतिगत छलफल अलिक फराकिलो गरी गरौँ न भन्दा हामीसँग समय पुगेन र हामीले नीति अधिवेशन छुट्टै गर्ने भन्ने प्रावधान राख्यौँ। पछिल्ला दिनमा नीति अधिवेशन गर्ने गर्ने भन्दा भन्दै विधान बमोजिम महासमितिको बैठक पनि गरिहाल्नुपर्ने गरेर समय जुझ्न आइसकेपछि यत्रो ठुलो बैठक चाहिँ दुई दुईवटा नजिकको समयमा गर्नुभन्दा यसलाई मर्ज गरेर एउटै रूपमा गरौँ, मिल्छ कि मिल्दैन भनेपछि नीति महाधिवेशनमा गर्ने नीति पास गर्ने कुरामा चाहिँ नेतृत्व चयन बाहेकका सबै काम महासमितिले गर्न सक्नेछ भन्ने विधानमा भएको प्रावधानलाई टेकेर नीति महाधिवेशनकै रूपमा महासमितिको बैठक बोलायौँ हामीले। त्यसो भएको हुनाले यो महासमितिको बैठकको मुख्य एजेन्डा भनेकै नीतिगत प्रस्ताव हो र पार्टीको अब यो यसमा कस्तो अब आगामी बाटो कस्तो हुने अथवा पार्टीको चाहिँ एक खालको भन्ने हो भने हामीले चाहिँ ब्लू प्रिन्ट के रोड म्याप कस्तो हुने भन्ने हो।
पार्टीको अबको नीतिगत बाटो कस्तो हुन्छ भन्ने। एक्ज्याक्टली।
त्यो नीतिगत प्रस्ताव पूर्णबहादुर खड्काले प्रस्तुत गर्नुभयो र यो अहिले हामीसँग भइराखेको वर्तमान साङ्गठनिक संरचना विधान अनुरूप छ कि छैन अथवा विधान अनुरूप भए पनि व्यवहारमा कार्यान्वयन छ कि छैन भन्नेमा महामन्त्री गगन थापाले प्रस्तुत गर्नुभएको छ। र अहिले देखिएको बजारमा देखिएका राजनीतिक वृत्तमा देखिएका गतिविधिहरू, राजनीतिक गतिविधिहरू, राजनीतिसँग जोडिएका अन्य गतिविधिहरूका बारेमा कांग्रेसको साझा दृष्टिकोण बनाउन महामन्त्री विश्वप्रकाश शर्माले प्रतिवेदन प्रस्तुत गर्नुभयो। र अहिले बजारमा देखिएको अर्थतन्त्रको जुन सङ्कट छ, नागरिकहरूमा अत्यास छ, यी सबै विषयलाई कांग्रेसले कसरी हेर्छ र कसरी सम्बोधन गर्छ र समस्याको समाधान पनि गर्छ भन्ने बारेमा अर्थमन्त्री तथा नेपाली कांग्रेसका केन्द्रीय सदस्य डाक्टर प्रकाश शरण महतले प्रस्तुत गर्नुभयो। हिजो प्रस्ताव मात्रै प्रस्तुत गर्नुभएको हुनाले हामी पढ्ने अलिक नजिकबाट डकुमेन्ट यो कागजातहरूसँग खेल्ने मानिसहरूले त छिटै हेऱ्यौँ, तर अधिकांश केन्द्रीय सदस्यहरूले चाहिँ अस्तिको दिन राति इमेलमा प्राप्त गर्नुभयो। हिजो बिहान बैठकमा 1 बजेदेखि सुरु भएको बैठकमा उहाँहरूले सुन्नुभयो, अब आज राति पढ्नुभयो होला र अब छलफल आज 9 बजेदेखि हुन्छ। त्यसैले मैले के भन्छु भने यो प्रस्ताव अहिले सबै साथीहरूले पढेर आएर आफ्नो दृष्टिकोण राख्नुहुन्छ। तत्पश्चात पार्टीले जे निर्णय लिन्छ त्यो पार्टीको साझा धारणा बन्छ।
विगतमा पनि तपाईँहरूले लाइभ नै बैठकहरू सञ्चालन गर्नुभयो। ती बैठकमा उठेका र उठाइएका विषयवस्तुहरूमा कांग्रेस कति अगाडि बढ्यो त्यसमा प्रश्न छँदैछ। मूल नीतिगत प्रस्ताव नै पार्टीको रक्त सञ्चारको विषय हुन आउँछ र अर्को सङ्गठन त्यसको अरू पाटाहरू हुन आउँछन्।
हो,
नीतिगत प्रस्तावमा वर्तमान गठबन्धनको विषयमा कङ्ग्रेसको जनसमुदायमा कांग्रेस अभियानमा ठाउँ ठाउँमा उठेका तपाईँहरूमाथिको प्रश्नहरू, यो गठबन्धन हुँदैन, यस विषयमा तपाईँहरूले पुनर्विचार गर्नुपर्छ भन्ने तपाईँका पार्टीका कार्यकर्ताहरू, आम कङ्ग्रेसका समर्थकहरूको त्यो अभिव्यक्ति आएको छ। के यो महासमिति बैठकले त्यस्तो किसिमको मूल नीतिगत प्रस्तावतर्फ आफूलाई लिएर जान सक्ने त्यो ल्याकत राख्छ?
यता मूल कुरा के हो भने पार्टी भन्ने बित्तिकै अघि यहाँले पनि राख्नुभयो, निरजजीले पनि, सिद्धान्त र विचार चाहिँ हाम्रो ब्रेन हो हैन, सङ्गठन शरीर हो र त्यसमा लिइने नीति चाहिँ रक्त सञ्चार वा आत्मा हो। त्यो यो तिनटै कुरा मिलेपछि मात्रै मान्छे तन्दुरुस्त हुन्छ। र हो, त्यसैले पार्टी तन्दुरुस्त हुनका लागि हामीले बेला बेलामा ध्यान गर्छौँ नि, दिमाग ठिक बनाउनलाई होइन।
पनि पार्टी पनि तन्दुरुस्त हुने हो।
एकदम डिप्रेसनमा गएको छ अथवा केही गएको छ अथवा लर बरालिएको छ भने पनि हामी एकीकृत हुनका लागि ध्यान केन्द्रमा बस्छौँ। हो, यस्तै नै हो यो अहिलेको हाम्रो नीति अधिवेशन भनेको पार्टीलाई समीक्षा गर्नका लागि, पार्टीको चाहिँ दृष्टिकोण समीक्षा गर्न, विचार समीक्षा गर्न, सिद्धान्त समीक्षा गर्ने हो, साङ्गठनिक संरचनाको समीक्षा गर्ने हो र पार्टीमा गएको सन्देशहरू ठिक ढङ्गले गएको छ कि छैन अथवा रक्त सञ्चार ठिक ढङ्गले भएको छ कि छैन भनेर समीक्षा गर्ने हो। त्यसो भएको हुनाले अहिले हामीले चाहिँ विगतका प्रत्यक्ष प्रसारणमा गर्दा केन्द्रीय सदस्यले राख्नुभएको कुरा, हाम्रो आन्तरिक विशेष अभियान र समुदायमा कांग्रेस अभियानमा आम जनताले हामीलाई भनेको कुरा, नागरिकले भनेको कुरा, जनताले भनेको कुरा, पेसागत सङ्गठनमा आबद्ध व्यक्तिहरूले भनेका कुरा, विभिन्न व्यवसायमा आबद्ध मानिसहरूले भनेको कुरालाई हामीले मूल नीतिमा, सङ्गठनमा र समसामयिक राजनीतिमा यथासम्भव समेट्ने प्रयास गरेका छौँ। जति सान्दर्भिक भए जतिलाई समेट्ने प्रयास गरेका छौँ। त्यसो भएको हुनाले प्रतिवेदन र प्रस्ताव ठुल्ठुलो पनि छ। नीतिगत प्रस्ताव 64 पेजको छ होइन, 45-46 पेजको त साङ्गठनिक प्रस्ताव नै छ।
पेजको छ, 46 पेजको छ।
अर्को समसामयिक राजनीतिक प्रस्ताव अझ डकुमेन्टको रूपमा आज बेलुका मात्रै तयार भएको हुनाले आज आउँदैछ, त्यो पनि निकै फराकिलो नै ढङ्गबाट प्रस्तुत गरिएको छ। त्यसो भएको हुनाले हामीले कोसिस गरेका छौँ।
यी छलफलका विषयहरू मात्रै हुन् कि यसले काङ्ग्रेसलाई अलिकति तपाईँले भने जस्तै ध्यान गर्न बाध्य बनाउँछ र तपाईँहरूले पाएका सुझावहरूबाट तपाईँहरू अलिकति परिष्कृत भएर हिजो कतै हामीले गल्ती गरेका थियौँ त्यसलाई सच्याउनुपर्छ भन्ने तर्फ पनि कांग्रेस अगाडि बढ्छ?
निरज, सजिलो छ निरजजी, बुझ्नलाई सजिलो के छ भने हामी कहिलेकाहीँ अस्वस्थ भयौँ भने सधैँ स्वस्थ हुने रहर हुन्छ, तर हाम्रो आनी बानी, खानपान, रहन सहन, स्वभावले हामी अस्वस्थ बन्छौँ होइन।
आजको दिनमा कांग्रेस अस्वस्थ हो त्यसो भने कि के?
छैन, कांग्रेस अस्वस्थ त्यस्तो अस्वस्थ छैन, तर जति स्वस्थ हुनुपर्ने हो, यो कस्तो देखिएको छ भने नेपालका दलहरूमध्येमा सबैभन्दा स्वस्थ छ होइन, तर आफैमा अन्तर्राष्ट्रिय स्तरमा हेर्न र आफैले आफैलाई समीक्षा गर्ने हो भने जतिसुकै स्वस्थ मानिसले पनि कहीँ न कहीँ केही न केही कमजोरीहरू देखिन्छ। त यी कमजोरीहरू आफैले आफैलाई केलाउनु, दलहरूलाई त फेरि अर्काले भनिदिने होइन, अरूसँग त प्रतिस्पर्धा हुन्छ। जस्तो हामीले हामीभन्दा फरक दललाई तिमी यहाँ कमजोर भयो, तिमी यहाँ कमजोर भयो, त्यहाँ यहाँ कमजोर भयो, जरुरी पनि छैन, भन्दा नि भन्दैन।
जरुरी छैन।
उनीहरूसँग सुझाव होइन, उनीहरूसँग प्रतिस्पर्धा हुन्छ। तर सुझाव कोसँग लिनुपर्छ भन्दा आफू र आफूलाई मान्नेहरूसित सुझाव लिने हो। आफूलाई मानिदिनेसँग लिएको सुझावले हामी सुध्रिन्छौँ भन्ने हो। र त्यो सुधार गर्नुपर्ने कुरामा हामीले के भने
त्यो सुधारको पाटोमा चालिने पाइलाको पहिलो पाइला चाहिँ कांग्रेसको के हुन्छ त्यसो भने?
होइन हो, एकदम एकदम त्यही भएर हामीले यो चारवटा विषयलाई लिएका छौँ।
अब महासमिति पछिको कांग्रेस भनौँ न।
एउटा हामीलाई बार बार चिया चौतारीहरूमा गफ हुँदाखेरि, चिया पसल र चौतारीहरूमा, सार्वजनिक स्थलहरूमा गर्दा होइन काङ्ग्रेसले लिने बीपीको नीति यही हो र भन्ने प्रश्न थियो। त्यो प्रश्नलाई नेपाली कांग्रेस आजको दिनसम्ममा 78 वर्षको भएछ। 78 वर्षमा हामीले 7वटा आन्दोलन र क्रान्तिहरू गऱ्यौँ। पटक पटक हामीले व्यवस्था परिवर्तनका लागि लड्यौँ, तर व्यवस्था परिवर्तन हुने बित्तिकै सङ्क्रमणकाल लम्बिने र सङ्क्रमणकालमा हामीले जनताको अवस्था परिवर्तन गर्नका लागि गरेको प्रयास चाहिँ पर्याप्त भएन, प्रयास भएन, कार्यान्वयन भएन होइन, पर्याप्त भएन भन्ने जनगुनासो समरीमा भन्दा त्यो प्राप्त गऱ्यौँ। त्यसैले हामीले के भनेका छौँ भने अब हामी नीतिलाई पनि एकपटक परिष्कृत गर्छौँ, परिमार्जन होइन, परिष्कृत गर्छौँ। काहीँ हामी नबुझ्ने गरी पो हामी प्रस्तुत भयौँ कि, जस्तो बीपी कोइराला अथवा नेपाली कङ्ग्रेसले प्रतिपादन गरेको राजनीतिक सिद्धान्त भनेको बहुदलीय संसदीय शासन प्रणाली, प्रजातान्त्रिक समाजवादी अर्थव्यवस्था, यी दुईटा हुन् हाम्रा मूल आदर्शहरू। हाम्रो गायत्री मन्त्र नै यही हो, होइन? त यो मन्त्रमा हामी प्रजातान्त्रिक समाजवाद, हामीले संविधानमा त समाजवाद उन्मुख राष्ट्र हुनेछ भनेर लेख्यौँ, त समाजवादका आयामहरू हामीले कार्यान्वयनमा ल्यायौँ कि ल्याएनौँ? प्रजातान्त्रिक समाजवाद भनेपछि त्यसलाई लोकतन्त्रसँग हामीले जोड्यौँ कि जोडेनौँ जस्ता विषयहरू यो नीति प्रस्ताव महाधिवेशनमा, नीति महाधिवेशनमा छलफल हुन्छ।
कतिपयको विश्लेषण र तपाईँहरूप्रति कटाक्ष हुने गरेको छ कि कङ्ग्रेसलाई पटक पटक कोशी प्रदेशले आफ्नो ट्र्याकमा हिँड भनेर सुझाव दिन्छ, तर कङ्ग्रेसको मूल नेतृत्व चाहिँ त्यतातिर हिँड्न चाहँदैन भन्ने तर्क छ।
यसो छ होइन, कहिलेकाहीँ के हुन्छ भने घरको मुलीलाई चाहिँ विभिन्न किसिमका व्यवहार टार्नलाई समस्या भइराखेको हुन्छ।
यसलाई के भन्नुहुन्छ?
सबैभन्दा कान्छो छोरो चाहिँ एभेन्जर बाइक किनौँ भनिराखेको हुन्छ क्या, होइन? अनि त्यो बाउले नसक्दाखेरि अनि बाइक किन्नपट्टि लाग्यो।
भने कोशी प्रदेश चाहिँ एभेन्जर बाइक किनिरहेको स्थिति काङ्ग्रेस सुधार्नपट्टि होइन।
किन भन्नुहुन्छ भने होइन, काङ्ग्रेस सुधार्न त होइन, त्यो त त्यो देखिँदै देखिएन। किन देखिएन भने कुनै पनि प्रदेशमा कुनै पनि दलको सरकार बन्न सक्दैन, एक्लै सरकार बन्न सक्दैन। सङ्घमा पनि कुनै पनि दलले एक्लै सरकार बनाउन सक्दैन। काङ्ग्रेस यस्तो खालको विशिष्ट स्वभाव भएको नेपालको पार्टी हो जुन पार्टीसँग मिल्ने अर्को पार्टी छैन।
भनौँ अलिक अन्य अर्थ नलाग्नेमा आलु भन्नु पर्यो।
होइन, आलु त जेसँग नै मिल्छ। हामी यस्तो विशिष्ट स्वभाव भएको पार्टी जोसँग हाम्रो राजनीतिक विचारधारा कोहीसँग पनि मिल्दैन। म यहाँलाई स्मरण गराउँ, यहाँ कि त उग्र वामपन्थी छ कि उग्र दक्षिणपन्थी छ। उग्र वामपन्थीहरू के भन्छ समाजवादतर्फ भर्खर भर्खर प्रवेश गर्दै हुनुहुन्छ, उग्र दक्षिणपन्थीहरू भर्खर भर्खर लोकतन्त्रतर्फ प्रवेश गर्दै हुनुहुन्छ। भने हामी दुवैलाई, उग्र वामपन्थी र उग्र दक्षिणपन्थीलाई हामी प्रजातान्त्रिक समाजवादको मार्गमा तान्दैछौँ, ल्याउँदैछौँ, हिँडाउँदैछौँ। मलाई यहाँले स्मरण गराउन, जसले हिजो संसद भनेको बोकाको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो भन्दै हुनुहुन्थ्यो, उहाँहरू सभामुख बन्न होडबाजी गरिरहनु भएको छ भने त हामीले हाम्रो सिस्टममा त ल्याउँदैछौँ नि त। त्यसो भएको हुनाले मैले के भन्छु भने यति बेला नेपाली कङ्ग्रेसले पार्टनरसिप गर्ने आफ्नै विचार भएको पार्टी त यहाँ छैन, काङ्ग्रेस नै मात्रै हो। त्यसैले यो हाम्रो के बाध्यता छ भने हामीले हाम्रो विचारसँग मिल्ने पार्टी नभेटेपछि एजेन्डा प्रस्ताव गरेर एजेन्डामा सहमति हुने पार्टीहरूसँग सहकार्य गर्ने हो।
भनेपछि तपाईँहरू अहिले उग्र वामपन्थीसँग सहकार्यमा हुनुहुन्छ कि के?
होइन, उग्र वामपन्थीहरूलाई हामीले भनिहाल्यो, 64का उग्र वामपन्थीहरू अहिले समाजवादतर्फ हामी ल्याउँदैछौँ र मिलाएर संविधान लेख्यौँ। होइन, उग्र दक्षिणपन्थी जो बेलाका 46 सालका उग्र दक्षिणपन्थीहरू थिए, अहिले पनि उनीहरू घरिघरि उग्रता देखिन्छ, उनीहरूलाई पनि हामी लोकतान्त्रिक समाजवादतर्फ ल्याउँदैछौँ। र मैले यहाँनिर निरजजी मार्फत के भन्न खोजेको कुरा के भने हामीसँग हुबहु विचार मिल्ने राजनीतिक दल हामीसँग पार्टनरसिपमा अर्को छैन। जसरी तपाईँ हिन्दुस्तानमा जानुभयो भने एउटै विचार भएका पार्टी थुप्रै भेट्नुहुन्छ, होइन?
लगभग समाजवादी पार्टीकै हिसाबमा सबै।
जापानमा जानुभयो भने एउटै विचार भएका थुप्रै पार्टी भेट्नुहुन्छ, होइन? अमेरिकामै पनि सबैको एउटै विचार भएका पार्टीहरू छन्। तर यहाँ चाहिँ हामी जुन प्रजातान्त्रिक समाजवादी विचारधारा मान्छौँ, बहुदलीय संसदीय शासन प्रणाली मान्छौँ, हुबहु ठ्याक्कै त्यही विचार भएका पार्टी चाहिँ कसैका दस्तावेजमा पनि भेट्नुहुन्न। किन भेट्नुहुन्न भने कसैले यो संसदलाई एकछिन
दस्तावेज त तपाईँको र अरू तपाईँले उग्र भनेका पनि अरू भनेका पनि को फरक फरकै छ, तर गतिविधि त फेरि सबैको उस्तै उस्तै छ।
छैन छ हो, सुन्नु म भन्दैछु हो, अब मान्नु होला हो, होइन म फेरि पनि निरज थाहा नपाउनुको कारण के भने कोही कोहीले के भनिराखेका छन् भने वैष्णव भनेर लुकी लुकी अरू अखाद्य पदार्थ खाइराखेको बेला पार्टीलाई सँग हामीसँग दाँच्न भएन।
को के हुन् भन्ने कुरा थाहै पाइँदैन।
हाम्रो मूल कुरा के भने बहुदलीय संसदीय शासन प्रणाली काङ्ग्रेसले 2003 सालमा भनेको
अनि काङ्ग्रेस सबैलाई सर्वहारी बनाउँदैछ भन्नु पर्यो कि के?
एकैछिन सुन्नु, होइन अरू जेसुकै हुनुहोस्, हामी हाम्रो ठाउँमा उभिएका छौँ। बहुदलीय संसदीय शासन प्रणाली हामीले 3 सालमा भन्यौँ, 7 सालमा क्रान्ति गऱ्यौँ, स्थापित गऱ्यौँ 7 सालमै भने आज पनि हामी 80 सालमा त्यही विचारधारामा छौँ। हाम्रो विचार त्यही बेला बीपी कोइराला र सुवर्ण शमशेरले संयुक्त प्रतिपादन गरेको सिद्धान्त प्रजातान्त्रिक समाजवादी अर्थव्यवस्था भन्नुभयो। हामीले संविधानमै समाजवाद उन्मुख भनेर लेख्यौँ।
तपाईँले यसो भनिरहँदाखेरि काङ्ग्रेसकै जनहरूले यो त भन्ने कुरा न हो भनेर भन्छन् कि?
यसो छ, त्यो त यस्तो छ, जसले त्यसलाई भित्रबाट हेर्नुभयो, भूमिका गर्नुहुन्छ, उहाँहरू त्यहाँभित्र आफूलाई चाहिँ चुनौती ठान्नुहुन्छ, त्यो कसरी गर्ने नगर्ने, गर्न सकिन्छ कि सकिँदैन भन्ने लाग्छ, होइन? जस्तै एउटा साधारण कुरा गरौँ, अहिले हामी कार्यालयबाट आज भोलि आज 9 बजे बैठक बस्दैछौँ, बेलुकासम्ममा यी सबै प्रतिवेदन पारित भएर राति छपाईमा पठाएर पर्सि 6 गते महासमिति सदस्यको झोलामा कसरी हाल्न सकिन्छ भनेर हामी चिन्तित छौँ। त एक थरी साथीहरू छलफल गर्ने समय पर्याप्त हुनुपर्छ भनिरहनु भएको छ नि, भने एउटै ठाउँमा बसेर पनि दुईटा तिनवटा चारवटा चिन्तन भइराखेको हुनसक्छ।
अब
त्यसैले त्यसले निरजजीले एक लाइन सक्नु दिनु होला। त्यस कारण म के भन्छु भने हामी त लाखौँ कार्यकर्ताहरू यो पार्टीमा हामी सदस्यहरू छौँ भने काम गर्ने साथीहरूले एउटा दृष्टिकोण देख्नुहुन्छ, काम हेर्ने साथीहरूले अर्को दृष्टिकोण देख्नुहुन्छ, टाढा बसेर टिप्पणी गर्नेहरूले अर्को देख्नुहुन्छ। तर भित्रै पसेर यहाँ काम गर्दाखेरि भनेको हामीले यसलाई ठिक ढङ्गबाट व्यवहारिक कार्यान्वयनमा लानुपर्छ भन्ने नै हो। त्यो भनेको कहिलेकाहीँ भनेको जस्तो नहुन सक्छ, हैन?
अब तपाईँको पार्टीको महासमितिको बैठकमा अर्को एउटा एजेन्डा पनि जोडतोड रूपमा प्रस्तुत हुने भन्ने आइरहेको सञ्चार माध्यमले त्यो विषयहरूमा पनि समाचारहरू उल्लेख गरिरहेका छन् कि हिन्दू राष्ट्रसँग सम्बन्धित भएर प्रस्ताव महासमितिको बैठकमा, अघिल्लो महासमितिको बैठकमा पनि प्रस्तुत भएको थियो र अहिले पनि प्रस्तुत गर्ने तयारी भइरहेको छ। त्यसलाई नेपाली कङ्ग्रेसको महासमितिको बैठकले औपचारिक रूपमा इन्डोर्स गर्ने स्थिति रहन्छ कि रहँदैन?
मलाई के लाग्छ भने हामी शास्त्रीय हिसाबले हेऱ्यौँ भने पनि भगवान्सँग पनि थोरै आसुरी चरित्र हुन्छ, हैन, देवतासँग पनि, र त्यो आसुरी रूप भएकाहरूसँग पनि थोरै दैवी शक्ति हुन्छ। त्यही त उनीहरूको बिचमा झडप परिराखेका हुन्छ नि त, होइन? धामी र झाँक्रीको के अरे बिचमा जस्तै जस्तै गरी चलिरहन्छ। हाम्रो पार्टीभित्र पनि केही त्यस्तो समूह व्यक्तिहरू छिटफुट आफूलाई मनमा लागेको कुरा फ्याट्ट फ्याट्ट बताइदिने, साथीले भनी त हाल्यो नि भनेपछि सही गरिदिँदा के बिग्रिन्छ, जस्तो म पनि हिन्दू हुँ, होइन? मैले भर्खरै मात्रै घरमा रुद्री सत्यनारायण सबै अस्तिको दिन मात्रै 28 गते, होइन, भव्य पूजा गरेँ, 3 वर्ष अगाडि सप्ताह लगाएँ।
लगाए
अब मलाई हेर्दा त महाहिन्दूवादी हुनुपर्ने, तर म बीपी कोइरालाले प्रतिपादन गरेको प्रजातान्त्रिक समाजवादी राजनीतिक विचारधारामा लागेको हुनाले हाम्रो झन्डामा लेखिएका कुरा, हाम्रा आदर्श, हामीले के भन्यौँ 7 सालको क्रान्तिमा नेपाली काङ्ग्रेसका 4 आदर्श 4 स्वतन्त्रता भन्यौँ, होइन?
जस्तो ताराको रूपमा व्याख्या गर्यो।
सुन्नु, चार आदर्श भनेको राष्ट्र, राष्ट्रियता, प्रजातन्त्र, समाजवाद। 4 स्वतन्त्रता भनेको राजनीतिक स्वतन्त्रता, आर्थिक स्वतन्त्रता, धार्मिक स्वतन्त्रता र प्रेस स्वतन्त्रता। यी चारवटा मन्त्र बिनाको काङ्ग्रेस हुन सक्दैन। त अब त्यो मन्त्र बोकेर घरमा चार तारे झन्डा राखेर अनि कुनै एक धर्मको राज्य हुनुपर्छ भन्ने धारणा नेपाली कांग्रेसले स्वीकार गर्न सक्दैन। त्यसै भएर गएको महासमितिमा पनि त्यो प्रस्ताव आधिकारिक बनेन। आजको केन्द्रीय समितिको बैठकमा पनि उहाँहरूले राख्नुहोला, त्यो औपचारिक प्रस्ताव बन्दैन। महासमितिको बैठकमा पनि औपचारिक प्रस्तावको रूपमा छलफल हुँदैन। त त्यो दिन जुन प्रस्ताव काङ्ग्रेसको त्यस्तो किसिमको जान्छ त्यो काङ्ग्रेस रहन सक्दैन,
तर तपाईँले हिजो भनेको र आजको कङ्ग्रेसको नेतृत्वमा अलिकति परिवर्तन भएका गन्धहरू हामीले समाचार माध्यमको रूपमा उहाँहरूको अभिव्यक्तिका रूपमा आउने गरेको छ।
हुन सक्छ।
तपाईँकै पार्टीका सभापति शेरबहादुर देउवाले केही महिना अगाडि नवलपरासीमा दिएको अभिव्यक्ति, बालुवाटारमा तीन दलका शीर्ष नेताहरू बीचमा भएको छलफलमा उहाँले व्यक्त गरेको विचारका विषयमा समाचार टिप्पणीहरू आइसकेका छन्। के काङ्ग्रेस पछिल्लो समयमा तपाईँले भने जस्तै त्यो बीपीको काङ्ग्रेसको धर्म स्वतन्त्रताको विषयसँग स्पष्ट रूपमा छ कि केही चेन्ज हुन्छ?
होइन, उहाँले भनेको कुरा नि म भन्छु। उहाँले न्युजमा आइसकेपछि त्यसकै भोलिपल्ट केही सीमित पदाधिकारी सहित मेरो पनि उपस्थिति थियो, अरू नै विषयमा छलफल गर्न। सभापतिज्यूले हिजो बोल्नुभएको कुरा सत्य हो भनेर सोधेपछि उहाँले भन्नुभयो, नवलपरासीमै भने यहाँले भने जस्तो नवलपरासीमा होइन, भरतपुर एयरपोर्टमा उत्रिँदै गर्दा हिन्दू धर्मका बारेमा तपाईँहरूको धारणा के छ भनेर भन्नुभयो, छलफल गर्न सकिन्छ भने यति भने हो भन्नुभयो। भनेको छलफलै गर्नु नहुने त होइन रहेछ नि त, होइन? छलफल गर्न सकिन्छ भनेर मैले पत्रकारहरूलाई भने हो भन्नुभयो। त्यसैले नेपाली अब किनभने हामी पो धर्म हिन्दू सुन्नु न, होइन, अहिले जस्तो हो राजावादी भनेर राजाकै पार्टी लिएर त हिँडिराखेकै छन् नि, राजा ल्याउँछु भनेर हिँडेका छन्, धर्मका धार्मिक राज्य बनाउँछु भनेर नि हिँडिराखेका छन्।
बालुवाटारमा पनि उहाँले त्यो प्रस्ताव राख्नुभयो भन्ने कुरा आयो नि त।
त्यसैले हामी बहुलवादमा आधारित बहुदलीय संसदीय शासन प्रणाली मान्ने भएको हुनाले हामी पो धार्मिक राज्य मान्दैनौँ त, हामी पो वंशानुगत शासन प्रणाली मान्दैनौँ त, हामी पो एकदलीय कम्युनिस्ट अधिनायक मान्दैनौँ त, हामी पो सैनिक तानाशाह मान्दैनौँ त, हामी पो धार्मिक तानाशाह मान्दैनौँ त, अरू मान्नेहरूलाई थुन्ने कुरा त हामी गर्दैनौँ नि त। त्यसो भएको हुनाले हाम्रो सभापतिको लोकतान्त्रिक चरित्रका कारणले उहाँले के भनिदिनु भयो भने ठिक छ, कसैले भनिरहेछन् भने छलफल गर्न सक्छन्, छलफल हुन सक्छ, त्यसलाई आपत्ति मान्नुपर्ने कुरा छैन भन्नुभयो। तर हामीले लिँदैनौँ। कोही मानिस मासु मांसाहारी छ, मासु खान्छ भने वैष्णवका लागि त्यो किन आपत्तिको विषय भएर आफूले नखाए पुगिहाल्यो नि। त्यसैले हामी नेपाली कङ्ग्रेसहरूको चाहिँ अडान के हो, हामी नेपाली कङ्ग्रेसको सिद्धान्त के हो, हामी कहाँ उभिन्छौँ हामीले भन्ने हो, अरू कहाँ कहाँ उभिनुपर्छ उभिनेहरूले भन्ने कुरा हो।
भनेपछि अहिले त्यो बिट तातेको होइन कि ताक्कै तात्नुपर्छ भन्ने स्थिति पुगेपछि मात्रै त्यस विषयमा कङ्ग्रेसले पुनर्विचार गर्छ भनेर बुझ्नु पर्यो कि के?
मलाई चाहिँ के लाग्छ भने जुन दिन वैष्णवले मासु खान्छ त्यो दिन वैष्णव हुँदैन, होइन? जुन दिन कङ्ग्रेसले धार्मिक राज्य, वंशानुगत शासन प्रणाली र एकदलीय तानाशाहको कुरा गर्छ त्यो काङ्ग्रेस हुँदैन, त्यो काङ्ग्रेसको पहिचानै हुँदैन नि, ऊ वैष्णवै हुँदैन कि।
भनेपछि काङ्ग्रेस कुनै पनि हालतमा अब हिन्दू राष्ट्रको पक्षमा जानै सक्दैन उसको जीवनमा।
होइन, हामी हिजो पनि थिएनौँ, आज पनि छैनौँ र भोलि पनि हुँदैनौँ भन्ने विश्वास छ।
त्यसो भन्नुभयो भने चाहिँ तपाईँहरूले विधानबाटै शब्द झिकेको विषय कि के?
के झिकौँ र हामीले?
त्योभन्दा धेरै अगाडि 12औँ अधिवेशनबाट तपाईँहरूले निर्णय गरेकै त हो नि, त्यसपछि तपाईँहरू यतातिर लाग्नु भएको हो नि त गणतन्त्रको विषयमा।
थिएन नि, होइन त्यति बेला होइन हिन्दू राज्यको होइन हामी चाहिँ हिन्दू राज्य भन्ने होइन, गणतन्त्रमा त के थियो भने यस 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 होइन, सुन्नु न, म भन्दैछु त्यति बेला के थियो भने नेपालमा हामीले 7 सालमा ल्याएकै के हो भने संवैधानिक राजतन्त्र सम्झौता गरे हो होइन।
पोखरा महाधिवेशनमा गणतन्त्रको एजेन्डा त प्रवेश गरे होइन नि त।
तर बीपी कोइरालाले 2007 सालमै भनेको कुरा र आफ्नो दस्तावेजमा पनि लेखेको कुरा के हो भने जनताद्वारा निर्वाचित संविधान सभाबाट संविधान जारी गरिनेछ भनेर 7 सालमा लेखेको कुरा र त्यो कुरा त्रिभुवनले पनि राष्ट्रका नाममा सम्बोधन गर्दा फागुन 26 गते त्रिभुवनले पनि सम्बोधन गर्नुभएको छ 2007 साल फागुन 26 गते। अब सुन्नु, मलाई टुङ्ग्याउँदैन।
अब खै यो विषयमा हामी फेरि कुनै बेला
त्यसैले हामी के भन्छौँ भने कुनै समय कालखण्ड र परिस्थितिमा सम्झौता गरेका विषयलाई तत्कालीन सम्झौताले दस्तावेज सबै समाप्त हुँदैन।
त्यो त्यतिखेरको बाध्यता थियो, यो यतिखेरको बाध्यता भनेर बुझ्नु पऱ्यो कि के?
होइन, बाध्यता होइन, हामी हाम्रो यात्रामा यहाँ आइपुगेका छौँ। हामीले संविधान सभाबाट संविधान जारी गर्ने दस्तावेज 7 सालको हेऱ्यो हुन्छ, हामी अहिले आइपुग्यौँ, हाम्रो लक्ष्यमा हामी पुरा गऱ्यौँ। त्यति बेला बीपी कोइरालाले भन्नुभएको छ कुनै धर्म राज्यको धर्म हुँदैन र कसैले धर्मका बारेमा मतको कुरा गर्छ भने त्यो लोकतन्त्रवादी हुँदैन भन्नुभएको छ बीपीले।
अब तपाईँहरूकै महामन्त्री गगन थापाले प्रस्तुत गर्नुभएको प्रतिवेदनमा शक्तिशाली सभापतिको कुरो उठाउनु भएको छ भन्ने आइरहेको छ कि कङ्ग्रेसको मूल नीतिमा अब कङ्ग्रेस त्यतातिर फर्कने हो कि उहाँको त्यो व्यक्तिगत अझै कडा शब्दमा भन्ने हो भनेपछि 82को महाधिवेशनलाई टार्गेट गरेर आफू केन्द्रित प्रस्ताव हो के हो?
होइन, उहाँभित्र अन्तर्निहित धारणा र आशय त मैले बुझ्ने कुरा भएन, तर उहाँले महामन्त्री जस्तो व्यक्तिले साङ्गठनिक अवस्था देखेर, जस्तो अहिले उहाँ सदस्य छानबिन समितिको सदस्य व्यवस्थापन भनौँ, नेपाली कङ्ग्रेसको सदस्यता व्यवस्थापन समितिको संयोजक हुनुहुन्छ, महामन्त्रीका नाताले मातहतका समितिहरूलाई परिपत्र पठाउनुहुन्छ, त्यो परिपत्रहरू भनेको बेला कार्यान्वयन भइराखेको छैन, उहाँ आजित नै हुनुभएको छ। सायद त्यो आफ्नो फिलिङ्सलाई उहाँले के लेख्नुभयो भने महामन्त्री बलियो हुन्छ भनेर लेख्ने कुरा त भएन। त्यसैले कार्यालय बलियो हुनलाई, सङ्गठन बलियो हुनका लागि सभापति बलियो हुनुपर्छ भन्नुभएको हो कि। जस्तो अहिले कोशीको कुरा निकाल्नुभयो, कोशीको कुरा निकाल्दै गर्दा सभापतिले एक्सन लिनु पर्थ्यो भन्ने उहाँको धारणा थियो। सभापतिबाट
भनेपछि के उहाँको त्यो संवाद यात्रा या समुदायमा कांग्रेस भन्ने अभियानबाट अलिकति
त्यसले अलिकति होइन, अलिकति सभा यस्तो भएको छ, सङ्गठनको होइन, सङ्गठनमा हुनसक्छ, सङ्गठनभित्र पलाएको विचलन, उब्जिएको जुन विचलनको अवस्था, दलको आन्तरिक सङ्गठनभित्र देखिएको अलिकति फितलोपन र नेतृत्वले त्यसलाई चाहिँ टाइट गर्नुपर्ने कुरामा सायद नसकेको अनुभूति उहाँलाई भएर त्यो कुरा आएको पनि हुनसक्छ।
पुनर्जागरण भएको त्यो हिजोको विधानको व्यवस्थामा?
त्यो आज छलफलमा थाहा हुन्छ।
भनेपछि जसरी मैले भनिरहेको थिएँ कङ्ग्रेसभित्रको विषयलाई उठाइरहेको थिएँ, गिरिजा कोइरालाको त्यो एक किसिमको आफ्नो स्वनिर्णयको अधिकार, शेरबहादुर देउवाको त्यसपछिको, सुशील कोइरालाको त्यसपछिको, आखिर हुनु चाहिँ त्यही पर्ने रहेछ भन्नेमा अवस्थामा उहाँ पुग्नु भएको भनेर बुझ्नु पऱ्यो कि के?
होइन, घरको यसो छ, घरको नेतृत्व बलियो हुनुपर्छ भन्नु त नराम्रो होइन, तर हामीले के गर्यौँ भने 11औँ महाधिवेशनसम्म सभापतीय प्रणालीमा थियौँ, सभापति जे भन्यो त्यही अनुसार हुने थियो। 12औँ महाधिवेशनमा हामीले नै महासमितिकै बैठकबाट छलफल गऱ्यौँ र हामीले 80% बढी लोकतान्त्रिकरण गर्ने भनेर 80% निर्वाचनको व्यवस्था गऱ्यौँ।
बढी लोकतान्त्रिक हुनुभयो तपाईँहरूले।
80% निर्वाचनको व्यवस्था गर्दाखेरि सङ्गठनभित्र हामी सबै निर्वाचित त हो नि भनेर कसैले कसैलाई नटेर्ने अवस्था सिर्जना भयो भने पनि पार्टी निर्माणमा, सङ्गठन सुदृढीकरणमा चाहिँ केही समस्याहरू देखा पर्न सक्छन् भन्ने दृष्टिकोणका साथ उहाँले प्रस्तुत गर्नुभएको हुनसक्छ।
भनेपछि भने अहिलेको विधानमा भएको साङ्गठनिक जुन व्यवस्था छ त्योभन्दा फरक तरिकाले कांग्रेस अब जान सक्दैन।
सुधार त हुनुपर्छ मलाई लाग्छ। महामन्त्रीजीले राख्नुभएको प्रस्ताव हुबहु स्वीकार त नहोला जुन कुरा अहिलेको अवस्थामा, किनभने लोकतान्त्रिकरणको कुरा ज्यादा हामी उठाइराखेका छौँ, तर लोकतान्त्रिकरणकोमा चाहिँ स्वतन्त्रताको कुरा गर्दै गर्दा स्वच्छन्दताको कुरा चाहिँ अलिक अस्वीकार्य नै हुन्छ कि भन्ने मलाई लाग्छ।
अब अहिले एउटा चर्चा छ, राष्ट्रिय सभाको निर्वाचन सकिसकेपछि राष्ट्रिय सभाको अध्यक्ष काङ्ग्रेसले पाउने कि माओवादीलाई दिने? ठुलो दलको हिसाबले माओवादीले दाबी गरिरहेको छ। अब तपाईँहरूले कोशीबाटै पूर्व महामन्त्रीलाई निर्वाचित गरेर ल्याउनु भएको छ भनिएको छ, टार्गेटै उहाँको त्यो राष्ट्रिय सभाको अध्यक्ष पदको लागि उहाँ संसदमा प्रवेश गर्नुभएको हो। स्थिति त्यही हो।
उहाँ नै हुनुहुन्छ, उहाँ नै राष्ट्रिय सभाको अध्यक्ष हुनुहुन्छ।
त्यो घोषणा गर्नु तपाईँले।
घोषणा गर्ने भन्दा पनि हामी उहाँलाई उठाउँछौँ, प्रस्ताव गर्छौँ। प्रस्ताव गरिसकेपछि दलहरूको बिचमा, गठबन्धनमा आबद्ध दलहरूको बिचमा सहमति हुन्छ। सहमति भइसकेपछि काङ्ग्रेसको भागमा पर्दाखेरि प्राय कृष्णप्रसाद सिटौला उम्मेदवार बन्ने सम्भावना बढी छ।
उहाँ उम्मेदवार हुनुभन्दा अगाडि नै बालुवाटारमा यस किसिमको छलफल सत्ता गठबन्धन भएर उहाँ उम्मेदवार बन्नुभयो कि के?
केही छलफल भएको छ।
प्रचण्डले स्वीकार गर्नुभयो?
चुनाव हुनुभन्दा अगाडि नै राष्ट्रिय सभाको अध्यक्ष कसले लिने भन्ने बारेमा जेन्टलम्यान एग्रिमेन्ट चाहिँ हुने ढङ्गबाट छलफल भएकै कारण यो कङ्ग्रेसको नेतृत्वमा राष्ट्रिय सभा जान्छ।
तर हिजोको माओवादीको विधान सम्मेलन पछिको पत्रकार सम्मेलनमा पार्टीका प्रवक्ताले भनेको विषय सुन्नुभयो कि म सुनाऊ?
होइन, म भन्छु होइन, म काङ्ग्रेसको बोल्दैछु, माओवादीले आफ्नो कुरा बोल्न पाउँछ, एकीकृत समाजवादीले आफ्नो कुरा बोल्न पाउँछ। र अहिले के छ भने निर्वाचन हुनुभन्दा अगाडि गठबन्धनको साझा उम्मेदवार राष्ट्रिय सभाको अध्यक्षको उम्मेदवार हुनुहुन्छ होइन, त्यो कङ्ग्रेसको हुनुहुन्छ भन्ने हाम्रो अहिलेसम्मको ठम्याइ हो अहिलेसम्मको।
त्यो कृष्णप्रसाद सिटौला हुनुहुन्छ।
अब राजनीतिक कुनै युटर्न भएन भने राजनीति कहिलेकाहीँ यु गरिदिन्छ नि त तुरुन्तै पनि होइन, अर्कोतिर कतै केही व्यवस्थापन भएर छलफल भएर
पुस 10 र पुस 26 जस्तो कि के?
पुस 10 जस्तो भयो भने पनि आखिरी सुधार भइहाल्दो रहेछ होइन। पुस 10 जस्तो नहोस् भन्नेमा हामी छौँ, किनभने हामी अनुभवी छौँ, पुस 10 को अनुभव लिइसक्यौँ नि त। त्यसो भएको हुनाले पुस 10 नहोस् भन्ने कुरामा काङ्ग्रेस एकदम सतर्क छ।
राष्ट्रिय सभाको अध्यक्ष पदका लागि काङ्ग्रेस पुस 10 या पुस 26 भन्दा पुस 10 दोहोऱ्याउन पनि तयार छ।
हामीले होइन, पुस 10 काङ्ग्रेसका कारणले भएको थियो भने अर्को पुस 10 चाहिँ माओवादीको कारण नहोस् भन्ने हामी चाहन्छौँ।
यो माओवादी चेतावनी हो।
होइन, चेतावनी होइन, सल्लाह सुझाव, किनभने हामी सबै सँगै छौँ, एउटै डुङ्गामा छौँ नि त। काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी, जनता समाजवादी, हामी धेरैवटा पार्टी एकै ठाउँमा छौँ नि त, एउटै डुङ्गामा छौँ त, एउटै।
यो कुरा गरिरहँदाखेरि तुल यसरी तानिन्छ। माओवादीका उप महासचिवको रोल्पा अभिव्यक्ति, प्रधानमन्त्री दाहालको सञ्चार माध्यममा बोलिरहेका पछिल्ला अभिव्यक्ति, खुला मञ्चमा लोसारको समयमा दिनुभएको उहाँको पुनर्गठनको, मन्त्री परिषद पुनर्गठनको अभिव्यक्ति, तपाईँका पार्टी सभापतिले पार्टीमा अप्ठ्यारो पर्छ त्यसैले पुनर्गठन सुनर्गठन नलागौँ भनेर उहाँले भनिरहेको विषय, यी सम्पूर्ण तुलहरू जोड्यौँ भनेपछि पुस 10 दोहोरिने हो कि भन्ने डर क्या
यसो छ, म 1 2 3 भनिहाल्छु होइन, एकदम ठिक कुरा। म एक मिनटमा सकौँ, एक मिनटमा सक्दिहाल्छु। मूल कुरा के हो भने शीर्ष नेतृत्व र पार्टीको बैठकको बिचको सम्बन्धलाई जहिले पनि प्रश्न उठ्ने र जवाफ दिने नै गर्नुपर्छ। हाम्रो पनि अहिले बैठक चल्दैछ, गठबन्धनका बारेमा सायद हाम्रो पार्टीमा पनि धेरै प्रश्नहरू उठ्छन्, तर त्यसलाई उठिरहेका छन्, शीर्ष नेतृत्वले त्यसलाई समाधान गर्नुहुन्छ, सम्बोधन गर्नुहुन्छ।
उठिरहेका छन्।
माओवादीको पनि बैठक चलिराखेको छ, उहाँले पनि त्यस्ता प्रश्न धेरै उठ्छन्, उहाँले सम्बोधन गर्नुहुन्छ। अरू पार्टीहरूको पनि त्यही गरी व्यवस्था गर्नुहुन्छ। र अर्को कुरा के छ भने त्यसरी उठेका कुराहरूमा मन्त्री पुनर्गठनको सवालमा मन्त्रीहरू इन्डिभिजुअलले पनि कुरा गर्नुभएको छ। उहाँहरूको एक वर्ष पनि नभइकन बदल्दा के भनेर बदल्ने होइन, योग्यताको प्रश्न जोडेर बदल्ने कि आलो पालोको प्रश्न जोडेर बदल्ने कि के गरी बदल्ने, पहिले तपाईँ कार्यविधि बनाउनुहोस् न, यसमा जाउँ न त कुन मोडेलमा जाने भनेर हाम्रो सभापतिले भन्नुभएको छ, नगर्ने भन्नुभएको छैन। त्यसैले एक वर्ष कम्तीमा उहाँहरूको अवधिभन्दा एक वर्ष पुग्यो नि भन्नुभयो प्रचण्डजीले, उहाँको पो पुस 10 गते एक वर्ष पुग्यो त काङ्ग्रेसको त अझै बाँकी नै छ नि भन्ने ठट्टा मजाक पनि चल्यो। त्यसो भएको हुनाले मलाई लाग्छ यो व्यवस्था भनेको संसदीय व्यवस्था भनेको प्रधानमन्त्रीय व्यवस्था हो। प्रधानमन्त्रीलाई असजिलो भएको बेलामा अरू दलहरूले सजिलो बनाइदिनु।
नै उहाँको गुनासो सुन्ने हो भने उहाँले प्रधानमन्त्रीको त्यो भिटो अधिकार प्रयोग गर्न नपाएको गुनासो देखियो क्या त्यहाँनिर।
सुन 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 सुन, होइन, म सकिहाल्छु, होइन हो, म भन्दैछु, त्यही भएर मैले आज क्लियर यही लाइनमा तपाईँले नसोधिकन म भनिदिँदैछु। यो व्यवस्था प्रधानमन्त्रीय प्रणाली हो, व्यवस्था हो। प्रधानमन्त्रीलाई असजिलो भयो भने प्रधानमन्त्री बनाउने दलहरूले सजिलो बनाइदिनुपर्छ। त्यो सजिलो बनाइदिने भनेको उहाँले चाहेका बेला मन्त्री परिषद हेरफेर गर्ने, राजनीतिक नियुक्तिहरूमा छिटो छरितो गराइदिने हो।
त्यही त, त्यो तपाईँहरूले त्यो सहजता प्रदान गर्नु भएन भन्ने उहाँको अभिव्यक्तिको अन्तर रहेछ।
अब होइन, हामीले नगरेको होइन, यति बेला नगरौँ भनेको मात्रै हो। जति बेला राष्ट्रिय सभाको निर्वाचन हुँदै थियो त्यति बेला होइन, महासमितिको बैठकपछि हामी विचार गर्छौँ, त्यसमा आउँछ लाइन भन्नाले पनि, किनभने हामीले मात्र होइन होइन प्रधानमन्त्रीको लाइनमा होइन, प्रधानमन्त्रीलाई हामीले सहयोग गर्ने हो यति बेला।
भनेपछि महासमितिको बैठकपछि त्यो हुन्छ। कङ्ग्रेस पनि त्यो लाइनमा छ, प्रधानमन्त्रीको लाइनमा छ नि कङ्ग्रेस। मैले
त्यो सहयोग गर्न हामी सकेर हामी सबै एउटै लाइनमा छौँ, हामी सबै मिलेर एउटा लाइन तय गरेको हो नि त।
प्रधानमन्त्रीको लाइनमा कङ्ग्रेस छ कि कङ्ग्रेसको लाइनमा प्रधानमन्त्री हुनुहुन्छ?
यो कङ्ग्रेसको विचारमा माओवादी आयो होइन, माओवादीको विचारमा हामी गयो होइन। हामी अघि मैले भने न, हामीसँग विचार मिल्दैन, हाम्रो पृष्ठभूमि मिल्दैन, हाम्रो साङ्गठनिक संरचना मिल्दैन, तर राष्ट्रिय आवश्यकता र जनआकाङ्क्षा अनुसार हामीले केही एजेन्डा तय गऱ्यौँ, त्यो एजेन्डामा हामी सबै एक ठाउँमा बसेका छौँ। त्यसैले अहिले हामी को कोसँग छौँ होइन, सबै हामी एक ठाउँमा छौँ। त्यो एक ठाउँ भएको हुनाले
हस्, तपाईँको समय र विचारका लागि तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका सूचना तथा प्रचार विभाग प्रमुख मीनबहादुर विश्वकर्मा। आजको एपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।